प्रधानमन्त्री नरेन्द्र मोदी सिलगढी आउनुभएको थियो र हुन त उहाँ 11 तारिक नै सिलगढी आएको थियो। त्यति बेला उहाँले रोड सो पनि गर्नुभयो र भनिन्छ 15 किलोमिटरसम्म उहाँले रोड सो गर्नुभयो र मानिसहरूको लावालस्कर भिड रहेको थियो। र त्यसपछि 12 तारिक अप्रेल सिलगढीमा उहाँले ठुलो जनसभा गर्नुभयो, जहाँ चाहिँ हाम्रो पहाड क्षेत्रबाट पनि धेरै समर्थकहरू सिलगढी पुगेका थिए। बीजेपी पार्टीबाट पनि पुगेका थिए, गठबन्धनका गोर्खा जनमुक्तिबाट पनि पुगेका थिए र जीएनएलएफ पार्टीबाट पनि पुगेको थियो। र यसरी नै हामीले मञ्चमा हाम्रो जीएनएलएफ अनि गोर्खा जनमुक्ति मोर्चाको नेताहरूलाई पनि देख्यौँ, प्रधानमन्त्री नरेन्द्र मोदी अनि एमपी राजु विष्टसँगै। र त्यसले कार्यकर्ताहरूमा त एउटा उत्साह नै छाएको थियो अनि सबैले आशा पनि गरेको थियो कि प्रधानमन्त्री नरेन्द्र मोदीले मञ्चबाट गोर्खाहरूको निम्ति यसपालि केही न केही घोषणा गर्छ भनेर। तर सभा सुरु भएर सकियो, केही घोषणा भने गोर्खाको निम्ति आएन। नमस्ते, खरसाङ टाइम्समा तपाईलाई फेरि स्वागत गर्दछु। आज पनि एउटा नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब आजको टपिकहरूमा जान्छौँ। आजको टपिकमा प्रधानमन्त्री नरेन्द्र मोदीको सिलगढी भ्रमणको टपिकलाई हामी एकछिन साइड लाउँछौँ र पहिलो टपिक कालिम्पोङको कुरा गर्छौँ। कालिम्पोङमा तपाईहरूलाई थाहा नै छ, हामीले बारम्बार भनिरहेका छौँ, तिनवटा पार्टीको चाहिँ प्रतिस्पर्धा भइरहेको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अनि बीजेपी, त्यसपछि सत्तारूढ दल अनि वर्तमानको एमएलए रहेको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, यी तीन दलहरूमा चाहिँ प्रतिस्पर्धा भइरहेको छ। र जानकारहरू बताउँछन् कि तीन मध्ये पनि दुईको चाहिँ एकदमै काँटेको टक्कर हुनेवाला छ कालिम्पोङमा, बीजेपी अनि बीजीपीएम, यो दुईटाको चाहिँ टक्कर हुनेवाला भनेर जानकारहरू बताउनुहुन्छ। र एकपट्टि छ भरत छेत्री अनि अर्कोपट्टि छ रुदेन सादा लेप्चा। र अब रुदेन सादा लेप्चाले चाहिँ प्रचार प्रसार गर्ने क्रममा सबै ठाउँहरूमा गएर चाहिँ यदि बीजेपीले 2029 अगाडि गोर्खालाई केही गरिदियोस्, गोर्खाको लागि केही दियोस् भनेर चाहनुहुन्छ भने चाहिँ यसपालि चाहिँ बीजेपीलाई भोट दिनु हुँदैन भनेर प्रचार गरिराख्नु भएको छ। र उहाँले यो प्रचार प्रसार गर्नुको उद्देश्य के हो? आफू जित्नु हो या साँच्चै नै 2029 भन्दा अगाडि उनीहरूलाई मतलब बीजेपीलाई मजबुर गराउनु हो कि गोर्खाको लागि केही न केही दियोस् भनेर? आउनुहोस् हामी रुदेन सादा लेप्चालाई नै एकचोटि सुनौँ।
यो बेला बीजेपी एक्लै भएर चुनाव लडिराखेको छैन, यो कुरा यहाँ दोहोऱ्याउनुपर्छ। बीजेपी एक्लै छैन। मैले हिजो पनि एउटा सभामा भन्दै थिएँ, खिर जति नै मिठो पकाउनुहोस् त्यसमा निम्बु निचोरेर हाल्यो भने त्यो खिरको स्वाद जान्छ, यो खिरको स्वाद जान्छ। यहाँ उभिएर भन्ने कुरा के हो, विमल दाजु त्यो पार्टीको अध्यक्ष बीजेपीसँग मिलेर योपालि भोटको चुनाव मैदानमा छ। त्यो कारणले गर्दा कहीँ कथल पहाडमा बीजेपीले जित्यो भने यो बीजेपी बीजेपी जस्तो भएर पहाडमा रहँदैन, त्यो विमल दाजु जस्तो भएर चल्नुपर्छ। अशान्ति फेरि पहाडमा फर्केर आउँछ। पोहोर परार 105 दिन स्टे गर्यो हुनसक्छ, 200 दिन नगाउनु बेर छैन र पहाडमा फेरि अशान्ति फर्क्यो भने एउटा त्रासको सृजना भइरहेको छ। त्यो कारणले म योपालि भन्दैछु, यसपालि विशेष शान्तिको प्रति, यसपालि पहाडको समृद्धिको प्रति, यस पालि एउटा सम्पूर्ण जात विवादको रूपमा विभाजन भएर होइन, तर एउटा सठिक एउटा फैसला मानिसहरूले गर्नेछ भन्ने कुरामा हामी विश्वास राख्छौँ। र धेरै मानिसहरू यहाँ हुनुहुन्छ, तपाईँलाई यो पनि भनिरहेको छु, बीजेपीले यो गत 15-16 वर्षमा पनि पहाडीहरूलाई केही नदिएको कारणले गर्दा यो कुरा यहाँ म दोहोऱ्याइराख्ने अनिवार्य ठहर गर्छु कि आउँदो 29 को इलेक्सनको अगाडि बीजेपीले अनिवार्य रूपमा भारतीय अर्थात् यस इलाकाका गोर्खालाई एउटा न्याय दिनको निम्ति यस भोट तिनीहरूलाई सतर्क गराउने भोट पनि हो। यदि हामीले यतिकोमा बीजेपीलाई मन पराइरह्यौँ भने, यतिको केही नदिँदा पनि उनीहरूलाई भोट दिइरहँदा उनीहरू सुध्रिँदैन, उनीहरूले फेरि चेत्दैन र आउँदो फेरि आउँदो 29मा पनि यत्तिकै भोट माग्न आउँछ, जो आएसम्म ढाँट्दै ढाँट्दै माग्न आएको छ। त्यो कारणले यस बेला एउटा मौका छ बीजेपीकोहरूलाई लाखेस गर्ने अनि बीजेपीलाई सुधार्ने अनि 29 अगाडि उनीहरूलाई यस्तो सोच्नुमा बाध्य बनाउने एउटा हाम्रो एउटा इसारा हो, योपालिको जनमत हो कि हामी तिमीहरूसँग छैनौँ, कारण तिमीहरूले लगातार 4टा एमपी बनाइसक्दा पनि यहाँका गोर्खालाई कुनै न्याय नदिएको कारणले गर्दा तिमीहरूको विरोधमा हामी खडा भएका छौँ। यस्तै हो भने 29 अगाडि पनि केही दिएन भने आउँदो एमपीको इलेक्सनमा हामी तिमीहरूसँग उभिँदैनौँ भन्ने एउटा मेसेज दिने मौका हो। त्यो कारणले उनीहरूलाई सुधार्नको उद्देश्यले पनि यो वर्ष बीजेपीको खिलाफमा तपाईँ हामी उभिएको हुनुपर्छ, ताकि यो होइन रुष्ट भइराख्नु होइन, तर हामीलाई दिएको हरेक मेन्डेट, हामीले दिएको हरेक समर्थन, हामीले दिएको हरेक सहयोगको अनदेखा भएको कारणले गर्दा यसपालि भोट उनीहरूको विरोधमा भएर खडा हुँदाखेरि आउँदो 29 अगाडि नै बीजेपी शासनमा हुँदा यहाँ तपाईँ र मलाई केही न केही दिन सक्छ भन्ने हाम्रो देखायो। त्यो कारणले यस ठाउँमा उभिएर तपाईँहरूलाई भनिरहँदा हामी स्पष्ट छौँ, यसपालिको भोट केवल हाम्रो डेभलपमेन्टलाई केही हामीले दिन्छौँ भन्ने, केही हामीले गरेको छौँ भन्ने कुरामा मात्र होइन, तर बीजेपीलाई सुधार्ने उद्देश्यले पनि योपालि बीजेपीको विरोधमा खडा हुन तपाईँलाई आह्वान गर्छु। फेरि पनि तपाईँहरू जति उपस्थित हुनुभएको छ, जति यस ठाउँमा आउनुभएको छ, तपाईँहरू सम्पूर्णलाई एक मास्टरमा धन्यवाद दिन्छौँ र हामी सचेत भोटर्स हौँ।
अब चाहिँ भने हामी प्रधानमन्त्री नरेन्द्र मोदीको सिलगढी भ्रमणमा जान्छौँ। सिलगढी भ्रमणमा तपाईँहरूले देखिहाल्नुभयो कार्यकर्ताहरूको भिड अनि हाम्रो गठबन्धनमा रहेका पार्टीहरूको पनि कार्यकर्ताहरूको भिड थियो। तर त्यो भिडमा हामीले एउटा दृश्य देख्यौँ जहाँ चाहिँ जीएनएलएफ पार्टीका कार्यकर्ताहरू हातमा पार्टीको झन्डा बोकेर चाहिँ we want Gorkhaland, Gorkhaland हामीलाई चाहिन्छ भनेर नाराहरू लगाइरहेको थियो। र यो नारा लगाउने क्रम चाहिँ सभाभन्दा अगाडिको हो या सभा पछाडिको हो त्यो भने हामी पुष्टि गर्न सक्दैनौँ, तर जे होस् नारा भने लागेको देखियो। तपाईँहरूले पनि यो भिडियो हेर्न सक्नुहुनेछ।
Separate state Gorkhaland! Gorkhaland, Gorkhaland! Subhash Ghising अमर होस्! अमर होस्, अमर होस्! मोहन घिसिङ जिन्दाबाद! जिन्दाबाद, जिन्दाबाद! मोहन घिसिङ जिन्दाबाद! जिन्दाबाद, जिन्दाबाद! Separate state Gorkhaland! Gorkhaland, Gorkhaland! We want Gorkhaland! Gorkhaland, Gorkhaland! We want Gorkhaland! Gorkhaland, Gorkhaland! We want Gorkhaland! Gorkhaland, Gorkhaland! Separate state Gorkhaland! Gorkhaland, Gorkhaland! Separate state Gorkhaland! Gorkhaland, Gorkhaland!
तपाईँहरूले यो भिडियो हेरिहाल्नुभयो। अब यो भिडियो हेरिसकेपछि सुभाषवादी नेता दुधेबाट सचित घटराज उहाँको प्रतिक्रिया पनि अब सुनिहाल्नुहोस्। प्रधानमन्त्री नरेन्द्र मोदी सिलगढी आउँदा उहाँले के प्रतिक्रिया दिनुभयो एकचोटि उहाँलाई सुनौ।
कौवाखालीमा भारतको प्रधानमन्त्री नरेन्द्र मोदीको भाषण सुन्न गएका हाम्रा गोर्खाहरू सबै निराश भएर फर्के। नरेन्द्र मोदीजीले फेरि पनि गोर्खाहरूलाई धोका दिए। हुन त हामीलाई थाहा छ भाजपा गोर्खाप्रति इमान्दार छँदै छैन, न मोदीजी इमान्दार छ न कोही इमान्दार छ, गोर्खाप्रति कुनै छैन। यो जान्दा जान्दै पनि हामी गयौँ सुन्नु, तर हातमा लाग्यो निन्यास्रोपन, केही भएन गोर्खाहरूको लागि, सानो एउटा केही पनि भएन, फर्के हामीहरू। धोकेबाज हो भाजपा, गोर्खाहरूको लागि गद्दार गर्छ, केही गर्दैन, उनीहरूलाई भोट चाहन्छ, उनीहरू बङ्गालमा सत्तामा आउनु चाहन्छ। यो जानेर पनि हामी जान्छौँ, अनुहार निराश पारेर फर्केछौँ। अब त्यो गठबन्धनहरूले के भनेर भोट माग्छ भाजपाको लागि? अस्तिसम्म त एकदम नरेन्द्र मोदीले दार्जिलिङको लागि एकदमै ठुलो व्यवस्था दिनेवाला छ, गोर्खाल्यान्ड दिनेवाला छ, बङ्गाल टुक्राएर दिनेवाला छ भन्दै थियो। आज त गोर्खाको नामसम्म पनि राम्रोसँग लिएन उसले। अनि गठबन्धन दलहरूले के भनेर भोट माग्ने? बीजेपीको त उनीहरूको धर्म हो, उसको नेतालाई जिताउनै पर्छ, झन्डालाई जिताउनै पर्छ, उनीहरूले धर्म निभाउँछ। तर बीजेपीको खेताला भएर हिँड्ने गठबन्धनहरूले चाहिँ के को लागि भोट माग्ने? मोदी त बोलेन त, के को लागि भोट माग्ने? बुथ खर्च र प्याक मनीको लागि कि के को लागि? गठबन्धनले चाहिँ बुथ खर्चकै लागि चाहिँ भोट माग्नु हो भने त योभन्दा शरम मर्दो कुरो त केही पनि छैन। अनि मोदीले हामीलाई जस्टिस दिन्छ भन्ने कुरो त आज स्पष्ट भयो। गोर्खाको लागि उसकोमा कुनै कुरा नै छैन, न भविष्यमा छ न वर्तमानको लागि छ। फेरि भोट के को लागि दिनुपर्ने? र एकपल्ट सचेत हुनुहोस् जनता, यो ढटवारे नेताहरूको पछि कुदेर हाम्रो गोर्खाको भविष्य बर्बाद नपार्नुहोस्, क्षेत्रीयतावादलाई बचाउनुहोस्। क्षेत्रीयतावाद बाँचे भोलिको दिनमा दिल्लीमा जुनै सत्ता आयो भने पनि हाम्रो मुद्दा बाँचेको हुन्छ।
तर क्षेत्रीयतावाद यहाँ खतम भयो, क्षेत्रीय पार्टी खतम भयो, भोलि दिल्लीमा जो नै आए पनि हाम्रो कुनै सुनवाई हुँदैन। यसैले यो पालिको भोट हामीले क्षेत्रीय पार्टीलाई दिनुपर्छ, जसले हाम्रो मुद्दालाई बचाएर, हाम्रो क्षेत्रीयतावादलाई बचाएर अघि बढाउन सक्छ। भाजपाको पट्टि हिँड्ने गठबन्धनहरू त भाजपाको खेताला भइहाले, तर जनता खेताला नहुनुहोस्, जनता सचेत बन्नुहोस्, खेताला नहुनुहोस्, कसैको बैशाखीको सहारामा नहिँड्नुहोस्। जय गोर्खा।
ओके, अब भने हामी बीजेपीसँग पनि नमिल्ने अनि टिएमसीसँग पनि नमिल्ने पार्टीको कुरा गरौँ, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट। र इन्डियन गोर्खा जनशक्ति फ्रन्टले प्रचार प्रसारमा चाहिँ यस्तै भनिरहेको छ, बीजेपीसँग पनि मिल्दिनँ अनि टिएमसीसँग पनि मिल्दिनँ भनेर भनिरहेको छ। तर भोट जितेर गएपछि उहाँहरूले कुन चाहिँ स्ट्यान्ड लिनुहुन्छ त्यो त भविष्यले नै बताउँछ। तर हामीलाई थाहा नै छ कि उहाँहरूले दुईटामा जसले सरकार बनाउँछ उनीहरूलाई नै समर्थन गर्न कर पर्नेछ आफूहरूले जितेको खण्डमा। यदि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले पहाडको तिनैवटा सिट जित्यो अरे अनि उता भने टिएमसीको सरकार बन्यो भने उहाँहरूले टिएमसी सरकारलाई समर्थन नगरी अथवा टिएमसी सरकारसँग नमिलिकन काम गर्न सक्ला त भन्ने एउटा प्रश्न चिन्ह पनि उठेको छ। तर त्यो सब कुरो बादको कुरा हो, बादमा के हुन्छ त्यो देखाइजान्छ। तर अहिलेलाई भने उहाँहरू प्रचार प्रसारमा लागेको छ। वन्दना राई खरसाङबाट उम्मेदवार हुनुहुन्छ, उहाँले विभिन्न ठाउँहरू गएर आफ्नो प्रचार प्रसार गरिराख्नु भएको छ। र यस्तै क्रममा चाहिँ खरसाङको महानदी स्थित घुम्ती कमानमा पुग्नु भएको थियो र त्यहाँनिर मानिसहरूलाई सम्बोधन राख्दै वन्दना राईले के के कुराहरू भन्नुभयो एकचोटि सुन्नुहोस्।
हामीले अरू जग्गा 84वटा बगान सबै जग्गामा हाम्रो रेस्पोन्स एकदमै राम्रो छ र घुम्ती कमानले पनि, महानदीको कमान जङपनाले पनि ज्यादाभन्दा ज्यादा मात्रामा हामीलाई नै सपोर्ट गरेर हाम्रो जुन चाहिँ चुनाव चिन्ह छ दोस्रो 5 नम्बरमा छ। र योपालि परिवर्तनको लागि खरसाङबाट नारी शक्ति उम्मेदवार भएर तपाईँहरूको अगाडि पठाउनु भएको छ। दाजुभाइहरूले कति गर्नु सक्नुभयो, कति गर्नु सक्नु भएन, ठिकै छ। दाजुभाइहरूले छोडेको कुरा चेलीबेटीहरूले सम्हाल्छ, परिवर्तन ल्याउँछ भन्ने तपाईँहरूलाई आशा भरोसा छ र त्यसको लागि नै म यहाँनिर तपाईँहरूको अगाडि आएको छु। अनि तपाईँहरूको जति पनि यहाँनिर अहिले भर्खर एउटा घर हेऱ्यौँ, एउटा भाइको अति नै खराब घर पञ्चायतमा दिएको छ अरे, पास चाहिँ भयो अरे, लिनु जाँदा चाहिँ नाम काट्यो अरे। कसरी पस्छ, कसरी पास हुन्छ, कसरी काटिन्छ, त्यो काटेको चाहिँ कसलाई दिन्छ? यो कानुनी रूपले चाहिँ एकदमै खराब हो, एकदमै नहुने कुरा हो। एकपल्ट कसैको नाममा आएको घर, पाइप, पोलिथिन, झोडा नाला काटेर सरकारले वापस लानै सक्दैन। यो त यिनीहरूको कटमनी कमिसन खानुको लागि, पार्टी चलाउनुको लागि झोला भरिभरि पैसा राखेको छ। अब चुनावको लागि अगाडि बढ्नेछ। एउटा खबर आएको छ, दिल्ली सरकार पनि योपालि खरसाङको क्यान्डिडेटसँग डरायो अरे। हामी गर्वित हुनुपर्छ है। खरसाङप्रति। दिल्ली सरकारले पारी गाउँबाट हाम्रो जो जो बाङ्गालाई, देवा बुबुलाई लिएर दार्जिलिङभित्र हालिसक्नु भएको छ अरे। राजु विष्टलाई दिल्ली सरकारले नपत्याएर योपालि एमपीको खरसाङको प्रभारी बाहिरै अन्य भाषा बोल्ने व्यक्ति आएको छ अरे। पैसा झोला झोलाभरि लिएर आएको छ भन्छ, मैले देखेको छुइनँ। अनि हामीले चाहिँ त्यो बाहिरको मान्छेले ल्याएको झोला झोली भरेको पैसाले पत्यायौँ भने, त्यो पैसा पत्यायौँ भने, थाप्यौँ भने तपाईँहरूको घर, जग्गा, जमिन सबै खोसेर लान्छ। हिजो मात्रै म कमानवासीलाई भन्न चाहन्छु, हाम्रो अनरेबल प्राइम मिनिस्टर आउनु भएको थियो मोदीज्यू, कमानको कुरै गर्नु भएन, गोर्खा जातिको कुरै गर्नु भएन, के दिन्छ दिन्छ के दिन्छु भन्नु भएन। हाम्रो आदरणीय दाजुहरू जो चाहिँ त्यहाँनिर साँठगाँठमा गएको थियो अलायन्समा, उहाँहरूलाई त कुर्सी पनि दिएन। अनि त्यस्तो स्थिति छ। पारी अर्को के अरे स्टेटबाट पनि जो जो बुबुहरू आइसक्नु भएको छ है, झोला लिएर दार्जिलिङतिरै घुम्नु हुँदैछ। हाम्रो जनता होसियार, पहाडे जनता योपालि त खरसाङले त साह्रै पो झर्काएछ त, कसरी हौ? त्यति डराउनु तपाईँहरू हाम्रो चेली, पहाडको चेली, पहाडको छोरी, पहाडको दिदी बहिनीसँग तपाईँहरूलाई थुर थुर बनाएछ त यो पालि त हामीले त होइन भन्नुहोस् त। तपाईँहरूको आशीर्वाद रहोस्। तपाईँहरूले किम्ती भोट तपाईँहरूको घर घरमै आउनु नपाए तापनि, तपाईँहरूको घर घरमा आएर काम गर्नु नपाए तापनि तपाईँहरूको आशीर्वाद न, किनभने क्षेत्र ठुलो छ, घुम्नुपर्छ हामीलाई पुरा पुरा जग्गामा। तर तपाईँहरूको आशीर्वाद, तपाईँहरूको घरमा आएर, घरको फेदमा आएर तपाईँहरूको आशीर्वाद दिँदै अनि आउनेवाला समयमा अझै ढङ्गले काम गरिन्छ। र यो बाहिरबाट आएको धोती लाउनेहरू, बाहिरबाट आएको बङ्गाल सरकारको गोटी, सूर्य कम्पनीको लड्डुलाई चाहिँ हामी पहाडबाट खेदेर पहाडमा परिवर्तन ल्याएर उनीहरूले छोडेको काम हामी सँगालेर लान्छौँ। यति भन्दै तपाईँहरूबाट बिदा लिन्छु। जय कालिम्पोङ।
ओके, अब भने हामी जीटीए चिफ अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाको कुरा गर्छौँ। उहाँले आफ्नो मानिसहरूसँग कुरा गर्दै, आफ्नो समर्थकहरूसँग कुरा गर्दै एउटा कुरा स्पष्ट पार्नु भएको छ कि हामी नेता भएपछि हामीले समस्या मात्र देखाउनु हुँदैन, बरुभन्दा ती समस्याको समाधानहरू खोजेर समाधान गर्नुतिर लाग्नुपर्छ भनेर भन्नुभएको छ। र यो कुरो उहाँले उहाँको जनतालाई सम्बोधन गर्ने क्रममा पनि धेरैचोटि भनिसक्नु भएको छ र आज पनि उहाँले एउटा कोठे बैठकमा यो कुराहरू दोहोऱ्याउनु भएको छ। र बाँकी अन्य कुराहरू के के गर्नुभयो उहाँले, एकचोटि यो भिडियो नै हेरौँ।
मैले हेर्छु पहाडमा लिडरहरूले अब यो भएन, त्यो भएन, यो गरेन, त्यो गरेन भनेर कराउने मात्रै देख्छु लिडरहरू। समस्या त सबैतिर छ नि त, तर लिडरहरू भएर समस्याको समाधान गर्नुपट्टि लाग्नु पऱ्यो नि त। हेर्नुहोस्, बुझ्नु भएन? जुन सरकारले समस्याको समाधान गर्छ त्यही सरकारपट्टि फर्केर कराएर समस्या कहिले समाधान हुँदैन। र हाम्रो यहाँ अब पहाडमा चाहिँ एउटा प्रवृत्ति छ कि बङ्गाललाई कसले कराउनु सक्छ, त्यो कराउनेलाई चाहिँ भोट दिने प्रवृत्ति छ नि त। अब हुन्छ नि, अब म भयङ्कर गोर्खा भन्ने हुन्छ, त्यस्तो खालको त्यो एटिट्युड छ। अब त्यो उहिलेदेखि चलेको एटिट्युड। तर त्यो एटिट्युड चाहिँ मेरो हिसाबमा, मेरो विचारमा त्यो एटिट्युड गलत थियो रहेछ भन्ने त्यो न्यारेटिभ बिल्डअप गर्नु निक्लेको म। जुन सरकारमा छ त्यो सरकार चाहिँ हामी मिलेर बस्छौँ, किन हामी यो जिटिए क्षेत्रमा 3टा एमएलए छौँ, बङ्गालभित्र बस्छौँ। तपाईँहरूको तक्दा अब यो दार्जिलिङ डिस्ट्रिक्टमा पर्छ, दार्जिलिङ डिस्ट्रिक्ट बङ्गालभित्र पर्छ। अनि हामी बङ्गालसँग दुश्मनी गर्छौँ हाम्रो लिडरहरूले गर्दाखेरि। अब जति म लिडरहरू देख्छु, अब उनीहरूले अब हामी स्टेटमा बस्छौँ, स्टेटसँग उनीहरूको समात्ने मतलब खुड्को समात्ने हाँगा पनि हुँदैन, टेक्ने खुड्किलो पनि हुँदैन। अब हामी एउटा जित्यौँ अरे, तर जितेपछि म माथि मैले समात्ने हाँगा पक्रिनँ भने त्यस के काम जितको भन्नुहोस् त? त्यसको जिउ चाहिँ जितको भ्याल्यु हुन्छ, औचित्य हुन्छ? अब तपाईँहरूको हिजोको लिडरले गएर के गर्थ्यो भने मालिकपट्टि मालिकलाई पनि भेट्दैन बाहिर, होइन तपाईँहरूको बगानको बाहिर गएर पुरा कराएर आउँथ्यो, त्यो पर्खाललाई कराएर समाधान हुन्छ? लु भन्नुहोस् त। तपाईँहरूलाई मजा लाग्थ्यो अब आमा म्यानेजमेन्टलाई के डरलाग्दो करायो भनेर। त्यो कराउँदाखेरि समाधान भएको छ? लु भन्नुहोस्। उल्टा समस्या बढाएर जान्छ उसले। जुन कमानमा मालिकहरूसँग एउटा राम्रो रेपुटेसनले राम्रोसँगले लियाजन गरेर हामीले डिमान्ड गर्नुपर्छ। डिमान्ड गर्ने पनि तरिका छ नि त। तर हाम्रोमा चाहिँ के छ भने आमा मैले हेरेको जहाँ पनि गाउँछ कराई मात्रै रहेको हुन्छ। अन्त हामीलाई चाहिँ यहाँ सल्भ गर्नुपर्छ, प्रब्लम छ सल्भ कसरी गर्ने त्यतापट्टि जानु पऱ्यो नि त। समस्या छ, समस्या त तर समाधान गर्नु जानुपर्छ। जस्तै हामी समाधान गर्नु जान्छौँ, उनीहरूले हामीले समाधान गरेकोतिर सानो सानो दुलो खोजिन्छ, बुझ्नु भएन? बरु हामीले ठुलो त्यो दुलो उनीहरूले टालिदियो भने त भइहाल्यो नि। हामीले ठुलो चिज बनाउँदैछौँ भनेपछि दुलो उनीहरूले टालिदियो भने भइहाल्यो। हेर्नुहोस्, हो तपाईँहरूले पनि काम गर्नु होला उनीहरूसँग, तर एउटा पनि तपाईँहरूलाई मलाई म लेखेर दिन्छु, एउटा पनि समस्याको समाधान गर्नु भएन तपाईँहरूले। हेर्नुहोस्, यो चाहिँ म इन रिटर्न दिनु सक्छु। उहाँ गएर ट्याउ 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 गराउँछ त्यो जहाँ पनि म हेर्छु कराएकै मात्रै देख्छु, कराएकै मात्रै देख्छु। त्यो राम्रोसँगले बसेर सल्लाह गरेर पनि त समाधान हुन्छ नि त, बुझ्नु भएन? राम्रोसँगले डायलगमा बस्यो भने समाधान हुन्छ। तर अब त्यो नेगेटिभ न्यारेटिभ बिल्डअप गरेर आफू हाइलाइट हुनु मात्रै, किन अहिले हाम्रोले नेगेटिभ बेसी हेर्छ नि त। मोबाइलमा हिरो हुनु मात्रै, अरू केही पनि छैन। मोबाइलमा हेर्नु पर्ने। अनि अहिलेको भोट पनि तपाईँहरू हेर्नुहोस्, अब भोट माग्ने तरिकाहरू म हेर्छु। भोट अहिले कसले, म अनित थापा बिजेपी पार्टीको लिडर, म घुमाउँदिनँ कहिले, तपाईँहरूलाई लुकाउँदिनँ झुकाउँदिनँ। अरू पनि भित्रबाट ट्राई गरिरहेको हुन्छ मिल्नु। देख्नुभयो त अस्ति खुलासा पनि भयो कि बीजेपी पार्टी अजय भाइ, के अरे यो विमल गुरुङ बसेको रहेछ नि त। उनीहरूले खोलाखोल गर्यो, उनीहरूको पैसामा हिसाब किताब नमिल्दा त र सिटको हिसाब किताब निक्लेको रहेछ नि त। हेर्नुहोस्, बाहिरबाट चाहिँ बित्थामा गाली गरिरहन्छ उनीहरूले फेरि। अनि फेरि एथिक पनि छैन, त्यहाँ मिल्यो मिलेन बाहिर डाङडुङ पोल खोलाखोल गर्यो। लिडर यो पोजिसनमा एथिकल, जस्तो मैले पाहाडको लिडरसिप एथिकल हुनु पऱ्यो नि त। त्यो भित्र गर्दा भित्र मिलेन अरे, तर भित्र राख्नु सक्छ। जस्तै म हिजो बीजेपीमा पार्टी गर्थेँ, गोजामुमा पार्टी गर्थेँ, तपाईँलाई याद छ, त्यसको सभासद पनि थिएँ। हामी त्यति बेला लिडर विमल गुरुङजी हुनुहुन्थ्यो। उसको यस्तो बिना डिस्ट्रक्सन झमेला तैँले पनि बन्द गर्दाखेरि मैले त्यो तरिका ठिक छैन भनेर मैले आफ्नो विचारमा पोलिटिक्स गर्नु थालेँ। तर मैले आफ्नो विचारमा पोलिटिक्स गर्नु, हिजो मैले विमललाई लिडर राम्रो माने भने आज गएर उसको मैले गाली गर्नु उसलाई धुनु भएन नि, बुझ्नु भएन? ए विमल गुरुङ यस्तो, विमल यस्तो भन्नु भएन। मैले म अरूले भन्छ होला, म भन्दिनँ, मेरो एथिकले मान्दैन। हिजो मैले लिडर माने, आज मैले आफ्नो लिडरसिपमा काम गर्छु, हिजोको लिडरलाई म किन गाली गर्नु? म यसो गर्छु भनेर निक्लिने हो नि त, बुझ्नु भएन? त्यही कारण प्रब्लम चाहिँ हामी कन्स्ट्रक्टिभ पोलिटिक्स गर्नुपर्छ, डिस्ट्रक्टिभ पोलिटिक्स होइन। हेर्नुहोस्।
ओके, यो चाहिँ थियो आजको भिडियो। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने एकजना साथीलाई सेयर गरेर हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भनेर रिकमेन्ड पनि गरिदिनुहोस् र तपाईँको यस्तो रिकमेन्डेसनले हामीलाई काम गर्ने अझै जोस अनि जाँगर चल्छ। र आजलाई चाहिँ म छुट्याउन चाहन्छु। भरे बेलुका फेरि फटाफट न्युजहरूमा त म भेटि नै हाल्छु। तबसम्म चाहिँ तपाईँहरूले आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको ख्याल गर्नुहोस् र सबै नेताहरूलाई सुन्नुहोस्, तर भोट चाहिँ आफ्नै मनले दिनुहोस्। धन्यवाद।